नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब अहिले हजुर चाहिँ अब एउटा इतिहास बोकेको अग्रज नेता, जल्दो बल्दो नेता हुनुहुन्छ। अब यो अहिले आएर अब जुन पार्टीकरणको कुरा भइरहेछ, के छ यो पार्टीकरण हुन्छ नै? विभिन्न प्रोपागान्डामा आइरहेछ, हुँदैन भन्नेमा आइरहेछ, के छ यहाँको भनाइ?
राष्ट्रियता र राष्ट्रिय सार्वभौमिकता,
हजुर
गरिबी र जो बेरोजगारले आक्रान्त जो समाज छ र जुन विभेद छ, असमानता छ, यी सबैलाई समाप्त पार्नको लागि ठुलो शक्तिको आवश्यकता पर्छ।
हजुर हजुर
त्यो शक्ति भनेको एउटा तपाईँको चाहिँ नि नयाँ परिवर्तनमा सहभागी हुने जो करोडौँ जो नेपाली जनता छन् उनीहरूको सहभागिता बिना त्यो सम्भव छैन। त्यही कारण मानिसले को आफ्नो जीवनमा जीवन परिवर्तनका निम्ति जीवन परिवर्तन भनेको के हो भन्ने कुरा नबुझेका करोडौँ जनता छन्, तिनलाई बुझाउनु जरुरी छ। त्यस कारण त्यसलाई बुझाएर मात्रै बल्ल हामीले अघि सुरुमा मैले जुन भने राष्ट्रियता, सार्वभौमिकता र नेपाली जनताको जो पीडालाई उन्मुक्ति दिने एउटी मात्रै शक्ति हो, त्यो भनेको तमाम नेपालीहरूको राष्ट्रिय एकता।
एकता।
त्यो राष्ट्रिय एकताले मात्रै त्यसलाई चाहिँ बचाउन सक्छ र त्यसलाई अगाडि अग्रगामी दिशामा लान सक्छ। त्यस अर्थमा वामपन्थीहरू प्रगतिशील विचार राख्छन्, विज्ञानमा विश्वास गर्छन्। कम्युनिस्टहरू जहिले पनि विज्ञानमा विश्वास गरेर अगाडि बढ्ने शक्ति भएको हुनाले सच्चा क्रान्तिकारी कम्युनिस्टको बिचमा अनिवार्य एकताको आवश्यकता छ। अब त्यो एकतालाई अहिले चाहिँ नि हामीले यसलाई साकार रूप दिनका लागि जो कमरेड अध्यक्ष लगायत हाम्रो जो पार्टीमा जति पनि छलफलहरू भएको छ, यो छलफलले हामी एकताको विपक्षमा कोही पनि हामी छैनौँ। एकता अनिवार्य छ, हुनुपर्छ, तर त्यसका बेसिक आधारहरूको बारेमा सैद्धान्तिक कुरा, मार्क्सवाद, लेनिनवाद, है, माओवाद, विचारधारा आदि तमाम जति विषयहरू छन् त्यसको बारेमा सैद्धान्तिक छलफल हुनु आवश्यक छ। त्यो सैद्धान्तिक छलफलको आधारमा अगाडि बढ्नको विकल्प छैन भन्ने कुरामा हामी छौँ। र अहिले तपाईँले जो प्रश्न गर्नुभएको छ, अहिलेको तत्काल एकता के हुन्छ त्यो भन्नुभएको छ, हामी एकताको सकारात्मक दिशामा छौँ र एकता हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी कुनै पनि उसमा विचलित छैन।
अब 10 वर्ष जनयुद्ध लडेको एउटा इतिहास बोकेको पार्टी माओवादी भनौँ न, अब अहिले आएर केन्द्र माओवादी केन्द्र 23औँ आज जनयुद्ध दिवस पनि मनाइरहेको छ। अगाडिको दिनहरूमा अब हामीले हेर्ने हो भने नेपालमा पहिचानको कुरा लिएर, जातीय उत्थानको कुरा लिएर एउटा माओवादीले हिँडिरहेको थियो। तर यहाँहरूको पहिला यहाँले भन्ने गर्नुहुन्थ्यो यो देशमा चाहिँ एमाले भनेको चाहिँ बिना लिङ्गको पार्टी, तेस्रो लिङ्गको पार्टी इत्यादि कुराहरू यहाँले भन्ने गर्नुभएको थियो। अब एकीकरणमा जाँदै हुन्छ, भोलिको दिनमा कसरी यो चाहिँ अब पहिचानको कुराहरूलाई उठाउनुहुन्छ यहाँहरूले, जुन अब कुराहरू आइरहेछ?
सबभन्दा पहिलो कुरो त पहिचान भनेको समूहको, समुदायको पहिचान भने हो।
हजुर
त्यो पहिचानलाई गलत ढङ्गले व्याख्या गर्ने र गलत ढङ्गले बुझ्ने कामहरू भए। जस्तो भन्नुहोस् न, अब किराँत राज्य किन नबनाउने, किराँत प्रदेश किन नबनाउने, होइन? अब जस्तो तपाईँको यहाँ चाहिँ अब तमुवान किन नबनाउने, मगरात किन नबनाउने, राज्य किन नभन्ने, त्यस्तै तपाईँको चाहिँ नेवा राज्य किन नभन्ने, होइन? आदि जो कुराहरू आए, मधेसहरू अथवा थारुवान किन नभन्ने भन्ने जो कुराहरू आयो, त्यो जातीयता होइन। त्यो त्यहाँ बिल्कुल गलत किसिमको व्याख्या भएको छ। त्यहाँभित्र हर प्रकारका समुदाय र जातहरू अलग अलग छन्, अलग अलग छन्।
हजुर
त्यस कारण त्यो भनेको के हो त भन्नुहुन्छ भने त्यो एउटा ऐतिहासिक रूपमा इतिहास बोकेको चाहिँ समुदाय हो त्यो। यदि त्यो किसिमको समुदायको नाउँमा कुनै प्रदेशको नामाकरण गर्दैमा जातीयता हुने र त्यो चाहिँ विखण्डन हुने हो भने त इन्डिया त चाहिँ 50 पटक विखण्डन हुन्थ्यो। जहाँ पन्जाबीहरू बस्छन्, पन्जाब राज्य किन भने त्यहाँ के भएको छ? पन्जाब राज्य छ। तामिलहरू बसेका छन्, तामिल राज्य भनेको छ, त्यहाँ तामिल मात्रै छैन नि, अनि क्या त्यहाँ के भएको छ? त्यस्तै नागाल्यान्ड नागाहरू बसेका छन्, नागाल्यान्ड भनेको छ, मिजोहरू बसेका मिजोरम भनेको छ। यी सबै राज्यहरूको नाम त एउटा समुदायको नामको हो त्यो। बङ्गाल भनेको छ, बङ्गाल पहिलेदेखि बन्या हो, बङ्गालीहरू बसेर बङ्गलादेश के अरे बङ्गाल राज्य भएको छ भनेदेखि यो तपाईँको चाहिँ नि त्यो एउटा किराँत राज्य अथवा नेवा राज्य अथवा कुनै त्यस्तो खालको चाहिँ मगरा राज्य बनाउँदैमा त्यो चाहिँ जाति भनेर जुन गलत किसिमको जुन व्याख्या भयो त्यो बडा दुःखद विषय भएको छ। त्यो समुदायले एउटा त्यो इतिहासमा आफ्नो इतिहासमा कमाएको एउटा विरासतमा कमाएको एउटा चाहिँ इतिहास थियो। त्यसलाई किराँतहरूले चाहिँ नेपालको राज्य नै गरेका थिए र सञ्चालन नै गरेका थिए, होइन? त्यस्तै जस्तो तपाईँको तिनको इतिहासलाई एउटा चाहिँ जोगाउनको निम्ति, तिनको इतिहासलाई स्मरण गर्न बचाउनको लागि त्यो नामकरण दिँदा कुनै आपत्ति थिएन। तर दुःख कुरो छ, त्यो सम्भव भएन अहिले, होइन? सबै समुदायको चाहिँ सहमति आएन। त्यसले भन्दाखेरि यो विशुद्ध जातीयता लिएर जातीय विखण्डनको दिशामा माओवादीको प्रस्ताव होइन, त्यो कुरोलाई प्रष्टसँग तपाईँहरूले बुझ्नुपर्छ।
भनेपछि अब यसलाई कसरी लान्छ त फेरि अब अर्को दिनमा अब एमालेसँगको सहकार्य?
अनि अब यसलाई त तपाईँको अहिले जुन खालको भएको छ, अब नेपाली जनताले भोलि गएर जस्तो भारतमा तपाईँको सुरुमा चाहिँ त्यो 13वटा चाहिँ राज्य थियो, त्यहाँबाट 16वटा भयो, त्यसो हुँदै हुँदै गएर अहिले 29 32वटा भइराखेको छ। भोलि भविष्यमा तपाईँको जनता चाहिँ सबल भए, जनताहरू चाहिँ त्यहाँ त्यो ठाउँमा आफ्नो चाहिँ सामर्थ्यता, त्यसका चाहिँ चेतना सबै कुरा हुँदै जाँदाखेरि बिस्तारै यी सबै नामाकरण पनि परिवर्तन हुँदै अगाडि बढ्छ।
हस् त नेताज्यू, धन्यवाद अमूल्य समय दिनुभयो।
यतिको लागि धन्यवाद।